बिहानको घामको पहिलो किरण हामी बसेको थर्पु अनि त्यो थर्पुलाई छोपिरहेको एउटा सेतो पालमा परिसकेको थियो। पालभित्र छिरेको घामका किरणहरूले हामीलाई सबेरै बिउजायो। अघिल्लो दिनको करिब 13-14 घन्टाको यात्रा, निरन्तर पैदल यात्राले थाकेको शरीर अनि लामो समयपछिको यात्राले पनि होला, त्यो दिन राति जोरदार पानी परिरहेको थाहा पाउँदा पाउँदै पनि हामी मस्त निदायौँ, हामी मस्त सुत्यौँ।
ल आज चाहिँ विशेष रूपमा हाम्रो साथीभाइलाई चाहिँ के छ भने हिजो चाहिँ हामी सबैजना कोही अगाडि कोही पछाडि कोही कता भयौँ, लगभग लगभग कोही 2 घन्टा पनि हराए, किनभने यहाँ चाहिँ नेटवर्क पनि लाग्दैन, बेलुका भएपछि कता हो कता हो जस्तो भयो। अब आजको दिनमा चाहिँ विशेष चाहिँ हामी चाहिँ लगभग लगभग सँगै हिँडौँ, कोही तलमाथि परेको खण्डमा पनि सँगसँगै जाउँ, किनभने जाने ठाउँ एउटै हुन्छ होइन। जता जे पाइन्छ हामीसँग टेन्ट पनि छ, नभए यस्तो खोरपुहरू पनि हुन्छ, जे पनि हुन्छ, सबै कुरो हुन्छ।
टेन्ट छ हामीसँग, साउन्ड छ होइन, लाइट छ, हामीसँग कलाकार छ होइन।
त्यही भएर चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ आज हिँड्नु है केटाहरू। त्यही भएर हामी चाहिँ विशेष रूपमा चाहिँ तपाईँ हेरिरहनुभएका दर्शकहरूलाई जानकारी गराउँछु कि सकेसम्म धेरै गफ गरेर चाहिँ नबस्नु होला।
हेर्नुहोस् त्यो भाइलाई, हेर्नुहोस् त्यो भाइलाई, उहाँ नै हो हिजो हराएको।
भाइलाई
कराउँदा कराउँदा बरु अरू मान्छे बोले, उहाँ बोलेन।
पोटर लगाएको नि त।
अलिकति भन्छ अलिकति भन्छ, कति धेरै टाढा छ भने नि।
15 मिनट जसलाई सोध्ने अब 15 मिनट है, तर तपाईँहरूको हिँडाइले चाहिँ 30 मिनट भन्छ।
त्यही भएर सरलाई अलिक चाँडै पठाएको कारण त्यो होला, टाकटुक्क त्यसलाई खटाएर म्यानेज गर्नु होला भनेर पठाए।
त्यो 30 पनि सिद्धिँदैन, 15 पनि सिद्धिँदैन।
हाम्रो अलि हिँडाइ त्यस्तै हो भनेर कोही साथी ब्याग बोकाएर उतैतिर लाए, कोही
सर चाहिँ हिजो यहाँ कति बजी आइपुग्नु?
म उज्यालोमा आइपुगेँ नि, त्यो अँध्यारो भइसकेको थियो नि, दिउँसो होइन, साँझ भन्नु अगाडि हुन्छ नि, जुन देखिने हुन्छ नि अलिअलि,
दिउँसो भनौँ न। होइन सर त
7 बजीसम्म आइपुग्यो।
त्यस्तै हो जस।
7 बजीसम्म होइन, हामीभन्दा अगाडि भने सर त्यस्तो हिँड्नु भएको थियो, पछि म त्यहाँ कुद्यो भने
धेरै अगाडि आइपुग्यो।
होइन होइन, एकदम स्लो आनन्दले आएको।
अब त्यो उज्यालोमै पुग्छ भने कुद्यो भने।
हामीलाई थाहा थिएन हामी बसिरहेको सोतापाटन कस्तो थियो र म बिउजेको केही समय लगत्तै बाहिर निक्लेर हामी बसेको त्यो सोतापाटनलाई मजाले निहालेर हेरेँ। सोतापाटन वास्तवमै सुन्दर रहेछ। सोतापाटनबाट हिँडेको करिब आधी घन्टापछि हामी पुग्यौँ घोडापाटन। घोडापाटन सोतापाटनभन्दा केही उचाइमा रहेको स्थल। त्यहाँ केही साथीहरू अघिल्लो दिन नै आएर बास बस्नुभएको पनि रहेछ। त्यहाँ पनि केही थर्पुहरू हामीले देख्यौँ।
उता बस्नु हो यो? हजुर हजुर, व्यापार हो। कुन फ्लेभर हो भाइ यो?
डबल एप्पल हो सर। हजुरलाई बधाई छ, बधाई छ।
कति उमेर हुनुभयो?
मेरो हजुर, उता बस्नु। मेरो 72 भयो।
र त्यही सञ्चालन रहेको एउटा थर्पुमा हामीले त्यो दिनको बिहानको नास्ता गऱ्यौँ।
यसो बसेर एकछिन यसो जिउ तताउनलाई मिठो मिठो खानेकुराहरू खाँदै साथीभाइहरू सबैजना।
यो यात्राको रोचक अनि रमाइलो पक्ष एउटा अर्को के पनि छ भने हामीले आफ्नो यात्राहरू तय गर्दै गर्दा बीच बीचमा थुप्रै मन्दिरहरू, थुप्रै पूजा गर्ने स्थलहरू, ध्वजा बान्ने ठाउँहरू, फुल चढाउने ठाउँहरू प्रशस्त रूपमा भेटिन्छन्। त्यो ठाउँहरू मात्र होइन, त्यो ठाउँलाई हेरिरहनुभएका, त्यहाँ पूजा गर्न बस्नुभएका पुजारीहरू पनि भेटिनुहुन्छ। पहिलो दिनको हाम्रो अधिकांश यात्रा उकालोको चढाइ मात्रै थियो। अब यो दोस्रो दिनको यात्रा उकालो ओह्रालो सबैको सङ्गम सहितको यात्रा थियो। झट्ट भनौँ एकदमै मिश्रित यात्रा। र पहिलो दिनको भन्दा दोस्रो दिनको यात्रा थोरै सहज र रमाइलो पनि हामीले महसुस गर्यौँ।
यो भित्ति चिन्ह हजुर।
भित्ति चिन्ह। तपाईँहरू कति दिनदेखि आउनुभएको यहाँ?
हामी 3 दिन अगाडि आयो।
3 दिन अगाडि। कहिलेसम्म बस्नुहुन्छ?
हामी अब भोलि पर्सि बसेर अनि सँगै जानु हजुर, त्रिबिन जाने सँगै जाने हजुर।
माथि जानुहुन्छ? त्रिवेणी जानुहुन्छ? ए ल ल, मिठो खुवाउनु भयो, ल मिठो खुवाउनु भयो, thank you.
ल सेवाको लागि हामी जान्छौँ हजुर त्यहाँ।
घर चाहिँ कहाँ हो तपाईँको?
ल धन्यवाद हजुर, बाजुराको हावापानी यस्तै हजुर, अब केही त्रुटि भयो भने हजुर यो क्षमा गरिदिनु होला यहीँ। केही घर चाहिँ मार्तडी हजुर।
घर चाहिँ कहाँ हो? नाम चाहिँ के हो तपाईँको?
मेरो दलबहादुर थापा हस् sir।
दलबहादुर होटलमा खाइयो। Thank you so much.
हामी एकोहोरो यात्रा मात्रै तय गरिरहेका थिएनौँ। हामीले यात्रा तय गर्दै गर्दा पहिलो दिन जस्तै हामीले भेट्ने नयाँ अनि हिजोकै हामीले भेट भएका सहयात्रीहरूसँग आफ्नो बातचित, आफ्ना कुराहरू साटासाट गरिरहेका थियौँ, बालक होस् या वृद्ध।
यो हामी गाउँ आयो बुढगङ्गाबाट आएको।
बुढगङ्गाबाट आउनुभयो?
कुन कुन जिल्ला हो?
हाम्रो उहाँको बुढीगङ्गा जिल्ला हो। मेरो यो नगरपालिका
बुढीगङ्गा त नगरपालिका, जिल्ला चाहिँ कुन हो?
जिल्ला क्या भन्ने बाजुरा त्यो
बाजुरै होला। कति दिन भयो हिँडेको?
2 दिन भयो।
हामीलाई त तल पर यहाँ भैँसा पऱ्यो, फरक हुने हामी यहाँ नजिक कोदर भन्छ नि,
2 दिन भयो म आयो। टाँटे चौकीमा 2 दिन। कोदर भन्छ नि, लेख्ने
हिँड्न गाह्रो भएको छैन?
के गाह्रो हुन्छ?
गाह्रो न, बहुत गाह्रो भयो।
गाह्रो त गाह्रो छ त, अब गाह्रो मानेर कहाँ जाने?
पहिला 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 नै आउनु भएको छ?
अन्त धेरै यत्न पटक आइगएँ।
पाँचचोटि। पाँचचोटि।
अघि नै छ भयो।
छचोटि। ल बिस्तारै आउनु होला है त आमाहरू।
एउटा
हामीले पहिलो दिनको त्यो कठिन यात्रा र अलिकति हाम्रो ब्याग पनि थोरै भारी भएको हामीले महसुस गरेका थियौँ। केही ड्राई फ्रुट्सहरू हामीले खाजाको लागि बोकेका र आफ्ना सामानहरू बोकेका कारणले गर्दा हाम्रो ब्याग अलिकति भारी भयो कि भन्ने हामीले महसुस गरेका थियौँ र हामीलाई पहिलो दिनको यात्रामा त्यति थाहा भएन र दोस्रो दिनको यात्रामा स्थानीयहरू ब्याग बोक्नको लागि आउने हामीले जानकारी पायौँ। त्यसपछि हामीले पनि दोस्रो दिनको यात्रामा आफ्नो ब्यागहरू जिम्मा लगायौँ र हामी अब दोस्रो दिनको यात्रा सजिलैसँग पार गर्छौँ भन्ने हामीले लक्ष्य पनि राख्यौँ। हाम्रो आफ्नै समूह 7 जनाको समूह, त्यसपछि केही बाटोमा भेटिएका सहयात्रीहरू गीत गाउँदै रमाइलो गर्दै पाखा पखेरो हुस्सु कुहिरो सबैसँग रमेलिँदै रमाउँदै आफ्नो निरन्तर कहिले उकालो कहिले उरालो कहिले तेर्सो आफ्नो यात्रा निरन्तर रूपमा जारी राख्यौँ। अब करिब करिब हामीले ससाना बोट बिरुवा बाहेक र घाँसहरू बाहेक रुखहरू देख्न छोडिसकेका थियौँ, यानि कि हामी अब पाटनमा प्रवेश गरिसकेका थियौँ।
देउराली डाँडा हुस्सु र कुहिरोले
त्यसपछि त्यो दिनको यात्रा अलि छिटो नै सकिने रहेछ। दोस्रो दिनको यात्रा सोतापाटन, घोडापाटन हुँदै अन्य विभिन्न क्षेत्र हुँदै हामी त्रिवेणी पाटनसम्म पुग्दा करिब 4 बजेको थियो। 4 बजेसम्म हामी त्रिवेणी पाटनको यात्रा पुरा गरिसकेका थियौँ। र एउटा रोचक कुरा चाहिँ के भयो भने हामी त्रिवेणी पाटनको एकदमै नजिक पुगिसकेका रहेछौँ, तर हामीलाई थाहा थिएन त्रिवेणी पाटन हामी आइसक्यौँ भनेर, किनभने पाटनको अधिकांश क्षेत्र हुस्सुले छेकिएको थियो। हाम्रो थोरै नजिकको ठाउँ बाहेकको स्थानहरू हामीले देख्न नसक्ने अवस्था थियो।
अब ओह्रालो हिँडिदिन्छ। अब यो अहिले चाहिँ लगभग हेर्नुहोस् हुस्सु यसरी आइसकेको छ, एकैछिनमा हुस्सु आउँछ, एकछिन जान्छ। यसरी यहाँ सिडिओ साहबहरू, डिएसपी साहबहरू सबै भेटघाट भएको छ। सबैजनालाई thank you. अनि त्यसपछि ल रमाइलो छ यात्रा, त्यही भन्न चाहन्छु।
त्रिवेणी पाटनमा हामी केही समय गएर आराम गऱ्यौँ। त्यसपछि स्थानीयहरूले त्यहाँ केही स्थानीय उत्पादन स्याउ, आलु लगायतका केही स्थानीय जडीबुटीहरू पनि बेच्न राखिरहनु भएको थियो। त्रिवेणी पाटनको सुरुवातमै बुढीमाईको थान रहेछ। हामी बुढीमाईको थानको दर्शन गरी आफ्नो यात्रा अगाडि बढायौँ।
मेरो नाम अनित विष्ट। अनित
भेटी आएको छ।
टिका लाउनु भयो? ए मलाई टिका लाउनु भएको ए म बिर्सेँ कि।
दिया नौगरो सन्तको दिया उहाँको भगवती फेरि विचार दिया भगवती।
हामीले सोचेका थियौँ अब धेरै समय अझै लाग्छ होला, तर हुस्सुले गर्दा नदेखिएको त्रिवेणी पाटन लगभग अब हामी 20 मिनटको यात्रापछि नै त्रिवेणी सङ्गमको थोरै माथिपट्टि रहेको वासस्थानमा पुग्ने रहेछौँ।
त्यो लोक त्यहाँतिर घर प्राप्ति हुन्छ। यो गरेर गयो भने राक्षसको जन्म भएर राक्षसको हड्डीको रूपमा यिनीहरूलाई चाहिँ मानेको अरे। मान्छे मरेपछि सहजै मरे अब जान्छ नि।
हामी हिँड्दै गर्दा लाग्दै थियो कि पानी पर्दैछ, तर त्यो पानी होइन, हुस्सुसँगै आएको शीतले लगभग हामीलाई पानी परेको महसुस गराइरहेको थियो।
त्रिवेणी नजिक नजिक आइपुगेका छौँ होइन। यहाँ चाहिँ अलिकति यो ढुङ्गाहरू खापेर स्टेपहरू बनाउने पनि चलन रहेछ। यो अलिकति यसमा केही किंवदन्तीहरू पनि रहेछ यो होइन। अब सो अझै मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो यस्तो अनकन्डिसनल क्लाइमेट हुँदो रहेछ यहाँ होइन। छिनको छिनमै क्या अघिसम्म घाम लागिरहेको थियो, घामले टाउको दुखाइरहेको थियो, अनि फेरि हामी आयौँ हुस्सु लाग्यो। अहिले हुस्सुसँगै पानी जस्तै, पानी त होइन तर हुस्सुले कतैबाट पानी ल्याइरहेकोले गर्दाखेरि चाहिँ अलिकति कठिन हुँदो रहेछ। सो तपाईँहरूले चाहिँ हिँड्दाखेरि आउँदै हुनुहुन्छ भने हिँड्दा चाहिँ तपाईँहरूले रेनकोट छाता अथवा केही रेन प्रोटेक्टिभ केही सामान चाहिँ आफैसँग राख्नु होला। यो अलिकति अनकन्डिसनल एकैछिनमा भइदिँदो रहेछ क्या, एकैछिनमा सडन यो लगभग 5 मिनटमा यस्तो धेरै चाहिँ ड्रास्टिक चेन्ज आइदिँदो रहेछ, कसैलाई थाहा नै हुँदैन रहेछ कि।
त्यसपश्चात हामी आफ्नो वासस्थान त्रिवेणीमा पुग्यौँ। त्रिवेणीमा पुगेपछि हाम्रो पहिलो कार्य थियो आफ्नो वासस्थान बनाउने। हामी पहिलो दिन अलिकति ढिला पनि राति पनि पुगेको हुनाले हामीले थर्पुमा नै त्यो रात बितायौँ। दोस्रो दिनको रात हामी अलि उज्यालोमै पुगेका थियौँ। सबैले आफ्नो वासस्थान बनाउँदै हुनुहुन्थ्यो। हामीले पनि मार्तडीबाट हामीलाई प्रमुख जिल्ला अधिकारीज्यूले यात्रामा वासस्थानको लागि सहजीकरणको लागि प्रदान गर्नुभएको दुई थान पाल थियो। हामीले धमाधम त्यही पाल लगाउन थाल्यौँ। आफ्नो बासको लागि पाल सेट गरेपछि हामी त्यही छेउमा हामीले दिउँसो यात्राको क्रममा भेट्नुभएका स्थानीय दाईको पालमा गयौँ। दाईले एकदमै पिरो चना हामीलाई त्यहाँ खुवाउनु भयो। चनाको झोल यस्तो पिरो थियो कि लगभग मैले त जीवनमा पहिलोचोटि त्यति धेरै पिरोको अनुभव गर्न पाएँ।
त्रिवेणीमा यो चिसोमा यो चनाको रस खाँदाखेरिको आनन्द।
कि घोडाले कि छोराले भनेर चाहिँ यहाँ थाहा पाइयो।
ठिक छ, ठिक छ नि होइन विजय सर?
एकदम एकदम पिरो रहेछ होइन?
होइन सन्दीप सर? सर कस्तो छ यो हामीलाई यस्तो बेलामा यो चिज पाउँदा त होइन?
पिरोले चाहिँ बिहालै भएको छ हिसाब त्यो बगिरहेको छ।
हो होइन, सब ठिक हुन्छ सर। होइन के छ हो यो अहिले कहाँको याद आयो हामीलाई?
पसिना निकाले पसिना।
खसी बजारको आलु।
फाँसी बजारको आलु याद आएछ, मनपर्ने नै पिरो यहाँ टक्क पार्नु।
अनि ल अनि हो मैले त दुईचोटि थपिदिइसकेँ ल। हो है।
त्यसपछि म थोरै गफ गर्नको लागि दाईतर्फ लागेँ।
बायाङ्क खसेको यो ठाउँ तीर्थस्थल परेको हुनाले यसरी यसलाई चाहिँ पहिलेदेखि नै मानिरहेछन्। अनि यो सरकारी पूजा चाहिँ पृथ्वीनारायण शाहको पालादेखि सरकारी पूजा हुन्छ यहाँ।
सरकारी पूजामा चाहिँ के हुन्छ?
सरकारी पूजामा डोटी गौडा र जुम्ला गौडाबाट दुईवटा टाँगोहरू आउँछ, अनि त्यसबाट दुईवटा पेटारो भन्ने आउँछ, त्यहाँभित्र जे जे हुन्छ चढ्ने पनि त्यो भगवती उहाँ चढाएर फेरि रिटर्न लिने सिस्टम छ यहाँ।
त्यो पूजा चाहिँ कहिले हुन्छ?
त्यो भोलि यो पर्सि बिहान, भोलि यहाँबाट जान्छ 2 गतेको पर्सि बिहान 10 बजेतिर।
2 गते हुन्छ त्यो।
सरकारी पूजा आइसकेपछि बनाइसकेपछि त्यसपछि कसैले गर्दैन।
यो छ भने त्यो चाहिँ कताबाट आउँछन्?
जुम्लाबाट र अनि उहाँ डोटी, यो डोटी बाजुराको नै डोटी गौडाबाट,
ए डोटी र जुम्लाबाट।
दिपालबाट
भनेपछि उनीहरू यतैबाट आउँछन् कि उतैबाट आउँछन्?
ऊ आफ्नो क्षेत्रबाट आउँछन्। अनि त्यहीँ आएर भोलि बिहान छत्र नुहाउँछन्, भेटघाट हुन्छ।
हजुर, नुहाउने चाहिँ कहाँ उहीँ हो?
अनि त्यसपछि यहाँ त्रिवेणीमा नुहाएर अनि त्यसपछि पूजा सुरु हुने माथि।
यहीँ तल सँगै जाने हो? यहाँ सँगै यहाँ आएर अनि सँगै जाने हो?
हजुर हजुर, भोलि बिहान त्यस 7-8 बजेतिर।
कति बजीतिर हुन्छ भोलि? यो चाहिँ जनैपूर्णिमाभन्दा 2 दिन अगाडि त्यो हुने भयो।
हजुर हजुर
अनि जनैपूर्णिमाभन्दा 1 दिन अगाडि चाहिँ तपाईँको त्यहाँ मेन पूजा त्यहाँ हुने भयो 2 गते।
हजुर हजुर, मेन पूजा त्यहाँ त्यो होम गर्छ नि, होम गरिसकेपछि लास्ट पूजा भयो नि त।
हजुर, अनि त्यसपछि के हुन्छ?
त्यसपछि अब नाटेश्वरी झर्छन्, यताको चाहिँ आफ्नै क्षेत्रतिर, आफ्नो क्षेत्रतिर जान्छन्।
नाट्येश्वरीमा चाहिँ के हुन्छ?
नाटेश्वरी चाहिँ अब त्यो देवीको चाहिँ लास्ट पूजा नि, त्यो यहाँ मासु खाइन्न, त्यहाँ गएर लास्ट राक्षसको अब लास्ट पूजा गरेर भोज खाए जस्तै बोका काट्ने उ गर्छन्।
ए
लाखेपाटो खाउली देवी, नाटेश्वरी जाउली, फरिया बिजाउली, सुँगुर खाले पानी खाउली भनेर त्यहाँ मागल गाउँछन् लास्ट।
माकल गाउँछन् त्यहाँ।
हजुर, त्यस्तो मागल आउँछ।
ए जस्तो हाम्रो हिजो त्यहाँ तलबाट मार्तडीबाट पनि पूजा लिएर आयो नि त, त्यो पूजा चाहिँ नाट्येश्वरीसम्मै लान्छन् कि यहाँसम्म मात्रै हो?
हजुर, त्यो पूजा यहीँबाट मार्तरी जान्छ, त्यो आफ्नो मार्तरी हो, यताबाट जान्छ।
यहाँबाट मार्तडी फर्किन्छ। ए कति वर्षदेखि हेरिरहनु भएको छ तपाईँले यो पूजालाई?
म 25 चोटि मालिका गएँ। पहिला जीवीसँग जागिर खाँदा वर्षको 2 चोटि पनि 3 चोटि पनि जानु पर्थ्यो त्यहाँ निर्माण योजनाहरू हुँदाखेरिमा। त्यो हिसाबले 25 चोटि पुगेँ। हेरेको त मैले 10-15 चोटि भन्दा पनि बढी भइसक्यो।
10-15 चोटि हेरिसक्नुभयो।
हजुर, हेरिसकेँ।
जस्तो पहिला र अहिलेमा के फरक छ? जस्तो मान्छेहरू आउने टाढा टाढाबाट दर्शनार्थीहरू आउने होइन,
अहिले त प्रचार प्रचार हुँदाखेरिमा अहिले धेरै आइरहेछन्। त्यो धेरै प्रचार भएर अहिले गाउँ काठमाडौँबाट, ओखलढुङ्गाबाट अथवा त्यो पूर्व पश्चिम धेरैबाट अनि भारतको कुमाउँ गढवालबाट आइरहेछन् अहिले।
कति वर्ष भयो अलि धेरै मान्छेहरू टाढा टाढाबाट आउन थालेको?
अहिले एउटा मायाको लगाएको यहाँ यो एउटा महोत्सव लगायौँ हामीले पहिला यहाँ यसमा 10 वर्ष अगाडि। त्यो 10 वर्षपछि अनि त्यो महोत्सव लगाइसकेपछि अनि धेरै प्रचार भएर यताउताबाट मान्छेहरू धेरै आउनु।
जस्तो अब तपाईँ जीविसको पनि जागिरे पहिलाको भन्नुभयो होइन, अब तपाईँ जे होस् यहाँको अलिकति गन्ने मान्ने बुद्धिजीवीमै पर्नु हुँदो रहेछ।
हजुर हजुर,
जस्तो तपाईँलाई चाहिँ के लाग्छ अलिकति जुन हिसाबले यो अलिकति परिचित हुनपर्ने हो त्यो खालको नभए हो कि अझ के लाग्छ?
अझै पनि यो ठाउँको जुन हेरेपछि यहाँको सबै यहाँको संरचना हेरेपछि यो देख्दाखेरिमा अझै हाम्रो प्रचार प्रचार भएर अनि यसको मर्मत संस्था हाम्रो यो त्रिवेणी खेतीबेती छन्, खेतीबेतीको चाहिँ त्यो डिलहरू गाईबस्तु छाडा भएर सब भाँचिन लागिसके। त्यसलाई चाहिँ बन्द गराइदियो भने अनि त्यसको संरक्षण तारबाड हालिदियो भने त्यसको संरक्षण भने त्यो पौराणिक कथासम्म पछिसम्म रहन्छ। त्यहाँ हजुर पनि गएपछि देख्नुहुन्छ आधा खेत साया जस्तै छोडेका छन्, आधा धान रोपेका छन्, अनि ट्याक्कै धानका मुठाहरू फाले जस्ता छन्। त्यो हेर्दाखेरिमा एउटा अर्कै किसिमको देखिन्छ त्यहाँ।
त्यो देखिने भए सबै पानीका खालहरूमा देखिनुपर्ने, त्यो छैन, त्यो खेतीपेतीमा छ सर।
ए
यहाँबाट 10-15 मिनट लाग्छ, भोलि बिहान गएर एकछिन हेर्नु होला माथि। अनि भाग्यमानले चाहिँ धानको बालो पनि पाउँछ भन्छन्।
त्यहाँ
त्यहाँ धान फल्छ त?
हजुर, धान फल्दैन, अब त्यो धान रोपे जस्तै छ सर त्यहाँ, परस एकदम क्लियर धान रोपे जस्तै ठिक्कै यति यति पानीमा यति यति टाढा टाढा धान रोपेर जस्तै ठ्याक्कै उम्रिरहेछ त्यहाँ।
पानीमा? ए
काङ्ला काङ्ला सबै धान बनाएको छ त्यहाँ, बेर्ना राखे जस्तो छ त्यहाँ पहिलादेखि नै त्यो।
त्यो चाहिँ पहिल्यैदेखि नै त्यो। ए
अनि हामी जेठ बगा आउँछ, जेठ बगा केही हुँदैन त्यहाँ, पानी मात्रै हुन्छ, सब हुन्छ। फेरि यतिखेर आउँदा ठ्याक्कै त्यो त्यस्तो बनाएको छ।
भइरहेको हुन्छ फेरि।
हजुर, त्यो भइरहेको छ।
यही पर्वकै बेला त्यस्तो हुन्छ
हजुर, यो पर्वको बेला यस्तो भइरहेको छ। अनि यसको बाटोघाटो त्यो बुढीमाईको थानसम्म चाहिँ अब पुरा हामीलाई मेन अब गाडी चाहिँ हुनैपर्छ यहाँ।
यता बुढीमाईको थान।
हजुर, त्यसपछि हाम्रो यात्रुहरू धेरै आउँछन्, यो धेरै प्रचार हुन्छ। अनि देशको अलिकता ऊ पनि हुने हो, देश विदेशसम्म पुग्यो भने अझै राम्रो भयो सर।
जस्तो हाम्रो हिजो त्यहाँबाट हिँडेको चाहिँ कुन ठाउँ हो त्यो?
हिजो सोताबाट हिँड्नुभयो, हिजो मार्तडीबाट हिँड्नुभयो होला, अनि हिजो राति सोता बसेर।
त्यो मार्तडीमा को त्यो जुन मन्दिरमा पूजाआजा भयो नि त, त्यहाँको केही थाहा छ तपाईँलाई?
हजुर, अनि बडिमालिका त्यो पनि यसको शाखा हो, शाखालाई पनि यहाँ आउन नसक्नेले त्यहाँ पूजा गर्छ सर।
ए
यहाँ नआउन सक्नेले त्यहाँ पूजा गरेर पनि त्यो बडिमालिका माताकै हो त्यो पनि
अनि जस पूजाको यात्रा त्यहीँबाट सुरु भएर
सुरुवात। हजुर, अनि जुम्ला गौडाको जुम्ला चन्दननाथबाटै सुरु भएर आउँछ। अनि यता हजुरको डोटी गौडाको त्यो सैरेश्वरीबाट सुरु भएर आउँछ, सैरेश्वरीबाट सुरु भएर अनि अब त्यहाँबाट क्षेत्रबाट आफ्नो क्षेत्रबाट आउँछ।
ए शैलेश्वरीबाट।
अनि हाम्रो चाहिँ 3 दिन अगाडि मार्तडीबाट सुरु भएर आउँछ। अनि तिनीहरूले 15 दिन आउनुपर्छ, आउँसीदेखि पुनीसम्म 15 दिन लाएर हिँडेर पहिले जुन जुन बाटो हिँडेको छ त्यो बाटो हिँडेर आउँछ।
अहिले पनि त्यस्तै हो?
अहिले पनि त्यही छ सर।
ए
तिनीहरू आउने सरकारी पूजा लिएर आउनेले 15 दिन अगाडि उनले कागसाज पाएर सरकारी डोला जात्रा लिएर, अहिले हाम्रो डोटीमा त सरकारी बिदाइ छ एक दिन यो पर्वको, त्यो त्यहाँबाट डोली उठाउने दिनमा सरकारी पूजा बिदा हुन्छ सर।
यो पर्वको। ए भनेपछि पहिला जुन जुन बाटो प्रयोग गरेर आउनुभयो अहिले त्यही बाटै प्रयोग गरेर आउनुपर्छ।
हजुर हजुर, भगवतीले जुन जुन बाटो प्रयोग गरेर हिँडेको हुनुभयो त्यही बाटो ठ्याक्कै आउनु।
हस् ल, धन्यवाद।
हस् सर।
केही खाजा खाएर दाईको यी महत्त्वपूर्ण कुराहरू साटासाट गरे पश्चात साथीहरू केही समय त्यही त्रिवेणी स्थलमै वासस्थल नजिकै रमाइलो गर्न थाल्नुभयो। हामी दुई चारजनाबाट सुरु भएको त्यो रमाइलो बिस्तारै बढ्दै गयो।
बेती वारिदाकी बिन्ने रे अहिले कि मालिका माता केउ केउ बरु दिने रे। वारिदाकी खेती बेती वारिदाकी बिन्ने रे अहिले कि मालिका माता केउ केउ बरु दिने रे।
त्रिवेणी पाटनमा रमाइलोको माहौल बढ्दै गइरहेको थियो। थकान मेट्ने र अझै उत्साह बटुल्ने कार्य हुँदै थियो भने त्यही समय अघिसम्म हुस्सोले घेरिएको त्रिवेणी पाटन थोरै खुल्यो र हाम्रो ड्रोनबाट त्रिवेणी पाटनलाई हामीले यसरी कैद गर्यौँ। खुलेको त्रिवेणी पाटनमा बिस्तारै अघिसम्म लजाउँदै निक्लिएका गीतहरू, ती गीतमा भरिएका आवाजहरू र ती गीत गाउने अनुहारहरू बिस्तारै खुल्दै गए, बढ्दै गए। बिस्तारै चलेका गीतहरूबाट सुरु भएको त्यो साङ्गीतिक माहौल अब सुदूरपश्चिमेली माटोले बोकेको भाका देउडातर्फ मोडियो।
अँध्यारो भइसक्दा पनि साथीहरू मोबाइलको आफ्नो टर्च लाइटको टर्च बालेर पनि देउडामा रमाइरहनु भएको थियो। यसले पनि जनाउँछ कि सुदूरपश्चिमका यात्रीहरू र सुदूरपश्चिम बाहिरका यात्रीहरू आफ्ना संस्कार, आफ्ना संस्कृति, आफ्ना भाषा र आफ्ना मौलिक सङ्गीतहरू साटासाट गर्न कति उत्सुक र कति इच्छुक हुनुहुन्छ भनेर। हामीलाई त्यति देउडा गाउन त आउँदैन थियो, तर पनि हामीले सके जति र जाने जति देउडाको भाका पछ्यायौँ। बाहिरको त्यो बिस्तारै बढेको चिसो अनि अँध्यारो माहौलले हामीलाई लामो समयसम्म त्यो माहौल अगाडि बढाउन दिएन। तर पनि सुरु भएको त्यो साङ्गीतिक माहौल हाम्रो मनले बिट मार्नै खोजिरहेको थिएन। त्यसपछि हामी आफ्नो बस्ने पालभित्र आएर मजाले स्लिपिङ ब्यागभित्रबाट पनि हाम्रो क्षेत्र काठ क्षेत्रमा चल्ने भाकाहरू केही गाउन अगाडि सर्यौँ।
फुर्के डोरी लाउनेलाई चिन्न पाऊ, तिम्रो माया हे मेरो सानो छ छैन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।